कस्तो लाग्यो घान्द्रुक? दामी रमाइलो लाग्यो हो? ल ठिक छ है, जाडो छ है?
पानी छुनै नसक्ने।
हो ल
नुहाउँछु भनेर उठेको थिएँ तर म सकिनँ।
सकेनौ हो?
अर्कोचोटि आउँदा पानी तातो होस् है।
ल ठिक छ।
सपना मेरो तिमीलाई नै पाउने।
सम्पूर्णलाई चाहिँ यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुकमा हार्दिक हार्दिक स्वागत छ, स्वागत छ सम्पूर्णलाई।
धन्यवाद, thank you so much.
ल हजुरहरू कहाँदेखि आउनुभएको अहिले?
हामी चितवन
चितवनको कुन ठाउँबाट?
सौरा नजिकै आसपासबाट आएको।
हजुर हजुर। नमस्ते everyone, welcome to back my YouTube channel. म सञ्चय छु यहाँ र यहाँहरू सम्पूर्ण सन्चै आरामै सकुशल हुनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। आज अहिले चाहिँ म हिजो चितवन सौराहदेखि आउनुभएको पाहुनाहरूको भिड है लाई देखाउन गइराखेको छु। यो आकृति होमस्टे र तमन्ना होमस्टेमा चाहिँ चितवन सौराहदेखि आउनुभएको है विद्यालयबाट आउनुभएको विद्यार्थीहरू र टिचरहरूको चाहिँ एउटा भिड छ है। यसमा चाहिँ यो दुईवटा घरमा चाहिँ हाउसफुल रहेको छ। यो कुरा मैले आज बिहान यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहुन अनुरोध छ है त। ल यहाँ चाहिँ हाम्रो आकृति होमस्टेको फाउन्डर हाम्रो आन्टीले चाहिँ पुरा खाजा भाग लगाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। र खाजा सेटमा चाहिँ यस्तो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा अन्डा है, रोटी, तरकारी, त्यसपछि चिया छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले विद्यार्थी बहिनीहरूले खाजा लिँदैछन्, देख्न सक्नुहुन्छ। राम्रो भ्यू सँगसँगै यहाँ चाहिँ खाजा भइराखेको छ, देख्न सक्नुहुन्छ। हेलो हेलो है। अनि यता चाहिँ सरहरू र विद्यार्थी भाइहरूको फोटो सेसन हुँदैछ, देख्न सक्नुहुन्छ है। यो चाहिँ तमन्ना होमस्टे हो भने यो चाहिँ आकृति होमस्टे हो है। यस्तो छ, यस्तो छ माउन्टेन भ्यू सँगसँगै है। खाजा खाने काम हुँदैछ अहिलेसम्म है। खाजा
झगडा देखिँदैन, जति ठुलो आए पनि।
अहिले चाहिँ बोइजको पालो है, हिमालको भ्यू सँगसँगै खाजा लिइराखेको छन्।
जति ठुलो आए पनि देखिँदैन त।
ल अहिले चाहिँ जानको लागि तयार भइसकेका छन् भाइहरू है, भाइ बहिनीहरू। ल ल कस्तो लाग्यो भाइहरू घान्द्रुक?
एकदम बब्बाल।
दामी बबाल लाग्यो हो?
खाना झन् एकदम बब्बाल।
हो एकदम
तपाईँको भ्लग गरे तपाईँले सबैजना खान्छ पाउनु।
लक छ मेरो है। एकदम क्लियरली माउन्टेन भ्यू छ यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ हाम्रो भाइ बहिनीहरू जानको लागि तयार भइरहेको छ है। हो रियली? ल खुसी लाग्यो है। उता सौरा नै आउनेछु एक दिन घुम्नलाई है।
अब जानको लागि रेडी भइरहेका छन्। भ्लग ल गर्ल्सहरूलाई एकचोटि ल कस्तो लाग्यो घान्द्रुक? दामी रमाइलो लाग्यो हो? ल ठिक छ है, जाडो छ है हो?
पानी छुनै नसक्ने।
ल
नुहाउँछु भनेर उठेको थिएँ तर म सकिनँ।
सकेनौ हो?
अर्कोचोटि आउँदा पानी तातो होस् है।
ल ठिक छ। यसमा नुहाउन आएको भए यसमा सोलर थियो, तातो थियो कि पानी हो नि हो।
केटीहरू
ल है ब्लगमा आउँछ है मिस्टर ताराजी है। ल बोइसहरूले हेरिरहेछन् दुई तिनजनाले है। बाई है। ल ल ल ल होस्, thank you mister Taraji है।
भ्लग हेरिरहन्छ सधैँ।
मिस्टर ताराजीमा यो भ्लग आउनेछ, हेर्नु होला है। हस्,
आउनु नि यहाँबाट बुढाउदेखि के हुन्छ
फर्किरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। ल bye bye all of you, bye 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 bye. ल सी you soon है। ल सी you है। ल बाई बाई, सी you है। ल ल ल ल बाई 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 है। ल सबैलाई शुभयात्रा भन्न चाहन्छु। ल शुभयात्रा सर है, बाई बाई है। ल शुभयात्रा। ल ल ल सर है। ल शुभयात्रा सरहरूलाई है। ल राम्रोसँग जान्नु होला, यहाँहरूको यात्रा सफल रहोस् है। हस् सर हस्। ल अहिले चाहिँ चकमन्नको अवस्था छ है। अघिसम्म एकदम भरिभराउ भएको घर यो दुईटा अहिले चाहिँ चकमन्न भयो, किनभने यो सौरा चितवन सौरादेखि आउनुभएको विद्यार्थी भाइ बहिनीहरू होइन सरहरू चाहिँ भर्खरै बस पार्कतिर गइसक्नु भएको छ। अब फेरि दिउँसोबाट चपाचप हुनेवाला होइन, एकदम घुइँचो हुनेवाला देखिन्छ, किनभने यस्तो अत्यन्तै मौसम खुलेको छ, राम्रो छ। यतिको मौसम चाहिँ अब हेर्नको लागि पर्यटकहरूको आगमन हुने निश्चित नै छ होइन भन्दै फेरि पुनः एकछिनमा भेटौँला है त। ल अहिले चाहिँ म ट्याक्क लाएर खाना खाएँ है। आज स्कुल बिदा, छठ पर्व, र यस भिडियो मार्फतबाट नै समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ यो छठ पर्वको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ हाम्रो गेस्टहरू है सौरा चितवन सौराबाट आउनुभएको गेस्टहरू गइसक्नु भएको छ है, उहाँहरू फर्किसक्नु भएको छ। अब म एकछिन यसो माथि मुना गेस्ट हाउसमा जान्छु होइन, यसो भिडियो क्लिप गर्छु है। अहिलेसम्म पनि यस्तो राम्रो अत्यन्त है राम्रो हिम श्रृङ्खला देख्न सक्नुहुन्छ साथीहरू। अहिले म चाहिँ यो मुना गेस्ट हाउसको सबैभन्दा माथिल्लो टपमा गएर भिडियो क्लिप लिँदैछु। यो घान्द्रुकमा चाहिँ अहिले विशेष गरी यो स्वदेशी पर्यटकहरूको अत्यन्त भिड छ। यो बिदालाई सही सदुपयोग गर्नको लागि, यो प्रकृतिको काखमा रमाउनको लागि यो घान्द्रुक आउनुभएको कुरा यहाँ सबैलाई जानकार नै छ। र अहिले चाहिँ यो देख्न सक्नुहुन्छ है, धेरै पर्यटकहरू फर्किसक्नु भएको छ है। अझै यो माथि हेर्नुहोस् त है, टक्क गुरुङ पोसाक लगाएर गुरुङ पोसाकमा भिडियो बनाउने हैन, फोटो खिच्ने कामहरू हुँदैछ। त्यो कुरा व्यक्त गर्न चाहे। देख्न सक्नुहुन्छ विदेशी पर्यटकहरू पुरा फर्किने क्रममा हुनुहुन्छ। उता चाहिँ हेर्नु एक लर्को स्वदेशी पर्यटकहरू फर्किने क्रम तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त एक हुल नै छ है, देख्न सक्नुहुन्छ। यो माछापुच्छ्रेको हिमालमा चाहिँ बादल उगिसकेको अवस्था छ है। अनि यता अन्नपूर्ण चाहिँ खुलेकै अवस्था छ अहिलेसम्म। यता बहिनीहरू है पुरा गुरुङ पोसाकमा सजिरहनु भएको छ। हे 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 चिटिक्क परेर यो पोसाक यो हो घान्द्रुकको पुरानो गुरुङ म्युजियम है। एउटा म्युजियम उता डाँडा गाउँमा छ, यो चाहिँ पुरानो म्युजियम हो। यस्तो पर्यटकहरू फर्कने होइन, घान्द्रुक घुम्न आउने क्रम अत्यन्त बाक्लो छ है। सम्पूर्णलाई चाहिँ यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुकमा हार्दिक हार्दिक स्वागत छ, स्वागत छ सम्पूर्णलाई।
धन्यवाद, thank you so much.
ल हजुरहरू कहाँदेखि आउनुभएको अहिले?
हामी चितवन
चितवनको कुन ठाउँबाट?
सौरा नजिकै आसपासबाट आएको।
हजुर हजुर, ए हजुर, कतिजना?
हाम्रो टोली चाहिँ 10 जनाको जम्बो छ।
ए 10 जनाको टोली हुनुहुन्छ।
अनि हामी चाहिँ आज यहाँ होमस्टे गरेर अनि भोलि हिलगाम गरेर इभिनिङतिर फर्किने योजना छ।
ल हजुर हजुर
र भाइहरूको यो न्यानो अभिवादनप्रति हामी आभार प्रकट गर्दछौँ।
हजुर
यस्तो यो टुरिस्ट सिजनको समय रहेछ होइन, यस्तो च्यालेन्ज रहेछ, जो सबै प्याक भएको अवस्थामा पनि हामीलाई सजिलैसँग एउटा अफोर्ड गरिदिनु भयो होइन, राम्रो अकोमोडेसन रहेछ।
हजुर हजुर
हामी एकदमै आभारी छौँ भाइहरूप्रति। र यो घान्द्रुक गाउँपालिकामा प्रवेश गरिरहँदा हामीलाई एकदमै खुसी अनुभूति भइरहेको छ। हामीलाई छोड्न मन लागेकै छैन, तर के गर्नु, हाम्रो आफ्नै परिस्थिति छ होइन, समय छ, आफ्नै जिम्मेवारी छ। जस अनेक समय परिस्थितिको बावजुद पनि हामी यहाँ आउन सफल भयौँ। हामीलाई केही पनि थाहा थिएन, हामी फर्स्ट टाइम यहाँ प्रवेश गर्दैछौँ र धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ।
हजुर, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ है। र भन्दै अब हाम्रो नृत्यतर्फ चाहिँ अगाडि बढ्नु हुन सबैलाई अनुरोध छ है त। हस् हस् हस्, ल ल, यो हाम्रो तमन्ना होमस्टे अनि आकृति होमस्टे चाहिँ विशेष गरी यो सौरा चितवनले चाहिँ एउटा राम्रो हैन, एउटा राम्रो चाहिँ स्थान लिएको छ। किनभने हिजो आउने पाहुनाहरू पनि सौरा चितवनबाट नै, चितवन सौराबाट नै आउनुभएको थियो र अहिले पनि हाल पनि सोही स्थानबाट आउनुभएको छ। भन्दै यहाँहरू सम्पूर्णलाई फेरि यस भिडियोबाट हार्दिक स्वागत गर्दै फेरि भोलि अर्को ब्लगमा भेटौँला है त। Bye
Bye bye.
bye. Okay.